के घुमिरहेको? छिटो ल्याउने हो भात। भात खानु बोलाएपछि त टक्क दिनु नि। बोलाउँछ बोलाउँछ, यता र उता घुमेको घुमेको गरेको हुन्छ। छिटो भात पस्काएर राखिदिनुपर्छ त टेबलमा, अलिक बोलाउनु पर्छ त जहिले पनि। भयो
नहतारै अहिले फेरि आत्यो भने फेरि बासी पनि दिन्छु नि, तातो खाने बिचार छ भने जाडोमा चुप लाएर बस्ने, नभए बेसी टेन्सन गर्नु भने बासी दिन्छु।
बासी बासी त हामी त खाइँदैन नि, फेरि उठेर भेटिन्छ।
झन् माया गरेर बुढीलाई तातो भात मजाले जाडो पलाएको छ, लामो लामो चामल पकाइदिएको छु।
पलाउँछ जाडो।
यति साह्रो माया गर्ने बुढी पाउँछ होला बुढो? हेर त्यहाँ भात अन्डामा मजाले ज्वानो पड्काएर जिरा पड्काएर
के हो के नभनेको अन्डा झोल बनाएछ।
यो खानु पनि।
दुध ल्याऊ अलिकति,
अनि के भन्नुहुन्छ अन्डामा दुध नहुने नहुने कुरा,
दुध ल्याउ न अलिकति, खाइन्छ नि अब।
बिहान दुध बेलुका दुध के तपाईँले भैँसी पाल्नु भएको कि भैँसी पाल्नु भएको छ?
यो त लोदर्ने नै होला हौ।
अरे के अरे
भाँडा हो त, अनि जहिले पनि एउटा एउटा भाँडा
काम गर्ने मान्छेको झर्दैन त्यस्तो भन्नुहुन्छ छोरी मान्छेलाई?
हो त। सब भएको छोरी मान्छेको झर्छ।
सानो भएको भने के भएको?
ए नौजाइ तेरो त्यो
अहिले दिन्छु नि दाल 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 फिर्कीले फेरि मलाई, तर साथीभाइलाई अलिक छुच्ची भन्छ र मात्रै नहानेको कि नभए मलाई यो भाउजू यो दिदी कति छुच्ची छ भनेर मात्रै मैले तपाईँलाई अलिक नहानेको कि नभए फेरि म नदेख्ने भएर नहाने।
छुच्ची नै त हो नि। अनि जहिले पनि एउटा एउटा लडाइरहेको हुन्छ हौ। त्यो जहिले पनि टाङराङ र टुङलुङ टाङलाङ एउटा न एउटा।
अनि काम गर्ने मान्छेको टाङ्ना टुक्नु त हुन्छ त हौ।
अनि कहिले कहिले पो झर्छ त। त्यो चटनी चाहिँ साइडमा त्यहाँ नदेऊ, होइन साइडमा चाहिँ एउटा बटुवामा देऊ,
होइन यहाँ छेउमा लगाइदिन्छु। होइन कति यस्तो जाडोमा भाँडा धुन म चाहिँ नउठाउनु है।
सानोमा देऊ न चुपचाप।
आफू चाहिँ एउटा केही गर्ने होइन कि सिन्का भात चाहिँ गर्ने होइन, छेउमा गर्ने छेउमा
हाम्रो बाहिरको ड्युटी हुन्छ, बाहिरको काम,
बाहिरको गऱ्यो बाहिरको ड्युटी
बाहिरको ड्युटी हुन्छ। कस्तो छ, कुन चामल हो? सकलक सकलक,
काम नकाजोको मान्छेलाई मिठो मिठो खुवाउनु पऱ्यो।
सकलक सकलक रहेछ है आज चाहिँ।
अचार खाने नखाने भन्नु त दिन्छु नि म अचार
अचार ल्याउ नि त अलिकति, म तातो त सुरु गरेँ अब।
बिचरा मेरो बुढो जस्तै भए पनि भनेर मजाले भात अन्डामा हेर जिरा पड्काएर सुप बनाइदिएको छु।
ऊ ल्याउ नि त, दुध ल्याउ न अब, देखिहालेँ।
यस्तो माया गर्ने बुढी पाउनुहुन्छ? दुध चाहिँ अन्डा र दुध नखानु भन्छ त हौ।
होइन अन्डा र दुध होइन, ऊ माछा, माछा ल्याउ न, ल्याउ। माछा हो क्या, माछा माछा मछली।
गाई भैँसी न पाल्नु न के गर्नु है, दुध चाहिँ डेली
अघि उसमा थियो त यति,
किन यति? यो दहीको डब्बामा गिलास सबै
कस्तो दहीको डब्बामा
यतिले पुग्छ होला नि त होइन? पुग्छ होइन त?
अलिक थप न हौ, के साह्रो हौ।
लु न तपाईँले साँच्चै मैले उयो जस्तै भने धेरै दुध नखानु भनेको छ, तपाईँ बेसी दुध नखानु मिलाएको मैले
अलिकति घिउ पनि खाइदियो होला।
आज म बसेकै तिम्रो छेउमा
घिउ ल्याउ न अलिकति,
आज घिउ त तिम्रै थियो न
अलिकति टेस्ट गर्नु भनेको क्या आज।
छैन, घिउ त छैन नि, घिउ छैन सकिरहेको।
अनि हिजोसम्म थियो त, अनि
अब हिउँसम्म आज रहन्छ त
के भन्छ हौ?
सक्यो। तपाईँले तरकारी चाहिँ लगाइदिइहाल्छु ल, झोल सबै थोक ल, खेर जान्छ ल।
नुन छैन,
कस्तो नुन छैन हौ यो मान्छे त।
छैन नुन छैन, अलिकति नुन ल्याउ साइडमा उसमा। नुन छैन,
प्रेसर भएको मान्छे काँचो नुन खाऊ, अन्डा खाऊ, घिउ खाऊ, दुध खाऊ। लु कसरी नुन
लु भयो, बेसी नहाल। नुन त हुनुपर्छ नि त, नुन चाहिँ चट्ट परेको हुनुपर्छ क्या।
घिउ खाँदै हो त? घिउ
घिउ खाने नि।
भरे बिरामी भन्छ फेरि हामी त जाँदैनौँ नि हस्पिटल त, हामी त जाँदैनौँ, आफै जानु पर्ला नि, हामी त जाँदैन।
के भयो भने कहाँ कहाँ
अरूलाई काम गर्ने बेला हस्पिटल त बस्नु पाइँदैन,
अनि घिउ खाँदा पनि हस्पिटल गइन्छ?
जान्छ कि जाँदैन भन्ने कुरा त थाहा हुन्छ, तर साँच्चै नै रेला गरेको होइन, रिस खेर आउँछ हो त।
ल्याउ न, रेला गरेको होइन, रेला गरेको होइन।
कति धेरै दिएको आमामा, घिउ पनि। राम राम राम, प्राणै गयो होला है।
घिउ खाएर फेरि यस्तो पानीमा के छेर्यो भने कसले सोध्छ तिम्रो बिस्तारा
ए ऊ त खाएको बेला नबोल जा।
दुध छ यस्तो छ छेर्यो भने त्यही भएर मैले थोरै ठिक्कले लगाइदिएको, यति भए पुग्छ, सुक्दै खाने हो। घिउ भन्ने कुरा क्या यति
लोभी नि यति दिएर काँटाले कोट्याएर।
लोभी लोभी नभने तपाईँको स्वास्थ्यको लागि मैले हेरेर चाहिँ दिएको है, त्यस्तो नभन्नु। अन्डा छ,
के
म गरिदिन्छु, खानुहोस्, मिठो गरेर खानुहोस्। लु मिठो भयो भएन मलाई भन्नुहोस्, टेस्ट कस्तो छ मलाई भन्नुहोस्।
त्यसो अब ठिकै।
भान्सेलाई के भयो भन्नु, भन्नु के भयो? ए है सुत्ने बेलामा है त्यत्रो चिकन मोमो
होइन हौ, खाने होइन हौ, त्यो के अरे
त्यसले देखा न 20 रुपियाँ माग्ने देखा देखा,
यत्रो है चिकन मोमो खाएर पनि 20 रुपियाँ 30 रुपियाँ
20 रुपियाँ होइन क्या, त्यो रुलर किन्नु परेन मैले
त्यही त्यसले पनि देखा
रुलर के अनि भन्न त भइहाल्यो त नि, किन चाहियो त नि।
अनि भन्दैछु त नि।
लु
20 रुपियाँ खै पनि के हो, त्यो पनि छैन अहिले।
म दोकानबाट लिएर देखाउँछु।
चिपहरू लिएर आउने बेर छैन अहिले।
Shut up, I didn't ask.
अहिले यत्रो चिकन मोमो एक रात छोरीलाई पनि बनाइदिएको, छोरा छोरीलाई, बुढो चाहिँ फेरि यहीँ, उहाँ चाहिँ मोमो नखाने अरे, चिकन मोमो हो।
हामी त
अन्डा भात के अरे घिउ अरे दुध अरे हो अचार वा त्यस गरी गरी ओ भन्दैछु है, म चाहिँ फेरि हस्पिटल जाँदिनँ है, चिसो लाग्नु थालिसक्यो हो नि।
घिउ राति अहिले हस्पिटल
ल कति लाग्दैछ चाहिँ पैसा यहाँ देखा मलाई, कति हो?
धेरै नै रहेछ पैसा,
पैसा भने चाहिँ त धेरै त हुन्छ त नि।
देखा देखा, त्यसलाई देखा, पैसा निकाल्दैछ त्यसले,
सय सय मात्र छ हौ।
लैजा फिर्ता लिएर आइज, लु
50 रहेछ, 50 रहेको म 30 ल्याइदिन्छु।
त्यसलाई देखा न।
लु फिर्ता चाहिँ लिएर आइज नि कान्छी ल।
ओके।
म गर्ने अरे नि त्यो पनि स्केलहरू चाहियो अरे, ठिकै छ, पढ्नेलाई त दिनुपर्छ नि। राख्नु त भइसक्यो। मिठो भयो खाना, कस्तो भयो भन्नु त? मिठो भयो नि होइन? लु अब ओभरलोड नगर्नु, अब यति नथप्नु ल। लु म गएँ त भाइ, भाँडा धुनु, अब धन्दापात गर्नु पऱ्यो नि, के गर्नु है। आमामामा काँटा त फेरि घाँटीमा छिर्ला नि फेरि तिम्रो।